सबैमा नमस्कार। आज म चाहिँ केराको बुङ्गोको अचार कसरी बनाउने भनेर चाहिँ नयाँ भिडियो बनाउन लागिरहेको छु। हजुरहरूले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। म पनि सिक्दैछु र हजुरहरूलाई पनि सिकाउँदैछु है त। सर्वप्रथम यो बुङ्गोको यो रातो भाग जुन छ यो भागलाई चाहिँ सेतो भाग नआउन्जेलसम्म हामीले नङ्ग्याउनु पर्छ। यो चाहिँ साह्रो हुन्छ, खान मिल्दैन। अनि यो चाहिँ काम लाग्छ है, यो चाहिँ काम लाग्छ। यो भित्र कुनै छेस्काहरू यस्तो छ भने चाहिँ हामीले निकाल्न सकिन्छ, नभए यो हामीले अचारमै प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले सेतो भागसम्म नआइपुन्जेलसम्म चाहिँ यो निकाल्नुपर्छ है त। म हजुरहरूलाई यो निकालेर देखाउँछु। यसरी सेतो भाग आइसकेको छ। यो कोसा यसरी जम्मा गरेको छु, यो पनि अचारमा मिक्स गर्न मिल्छ। यो सेतो भागलाई म काट्छु। यति गरिसकेपछि यसलाई चाहिँ काट्ने। यसलाई मैले काटेर पानीमा हालेँ। यसमा चाहिँ चोप पनि आउँछ र कालो हुने भएको भएर पानीमा राख्नु पर्दछ। अब यसलाई बोइल गर्ने। यसरी कुकरमा सिठी लाउनुपर्छ, 2 या 3 सिठी लगाउने। अनि मैले चाहिँ आलु पनि राखेको छु, हजुरहरूले नि आलु पनि राखेर बोइल गर्न सक्नुहुन्छ। अचार अलि धेरै र अनि अझै टेस्टी मिठो हुन्छ नि त, लपक्क पर्छ नि, त्यही भएर अब यसलाई 2-3 सिठी लगाएर बोइल गर्ने है त। यसलाई चाहिँ मैले सिठी लाउन राखेको छु। बाहिर चाहिँ जाडो महिना भए पनि एकदमै मजाले घाम लागेको छ आज, चाँडै आनन्द हुने गरी एकदम राम्रो हुँदै गएको छ मौसम पनि। अचारमा चाहिँ छोपको पनि आवश्यकता हुने भएको भएर मैले तिल भुटेर यहाँ पिनेको छु। हाम्रो चाहिँ सिलौटोमै मसला पिन्ने चलन छ, किनभने त्यो मिक्सरमा यस्तोमा गर्दा भन्दा नि सिलौटोमा आफैले पिनेको अचार या मसला धेरै टेस्टी हुन्छ नि त, त्यसैले है त। सिटी लागिसक्यो, अब निकाल्ने। मैले बवेलमा खनाइसकेको छु उसिनेको। अब आलु केलाउने, यसलाई नै मिच्ने। आलुलाई केलाएर यहाँ हालिसकेँ। त्यसपछि थोरै प्याज पनि काट्ने। अब यसलाई चाहिँ झान्नुपर्छ, त्यसैले यहाँ तेल तताउँदैछु म। यता स्वादअनुसारको नुन राख्ने, मेथी अदुवा लसुनको पेस्टलाई पकाएर झान्ने, थोरै कागतीको रस छैन भने चुक अमिलो अरू अमिलो नै प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि छोप पेस्ट गर्ने, अमिलो पनि हाल्ने। अब मोल्ने मजाले, अलिअलि मिचेर मोल्नुपर्छ। आफ्नो स्वाद अनुसारको धुलो खुर्सानी नै हाल्ने। मैले चाहिँ हरियो हालिनँ, धुलो मात्र हालेँ है त। फाइनल्ली बुङ्गोको अचार रेडी भइसकेको छ। हजुरहरू पनि यसै गरी थोरै समयमै एकदम मिठो अचार बनाएर खान सक्नुहुन्छ। यसले चाहिँ हाम्रो पेटको केही समस्या छ भने पनि अलि समाधान हुन्छ भन्ने पनि मैले सुनेको छु। राम्रै हो, हजुरहरूले नै प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद। युट्युब च्यानल हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुहोला है त। धन्यवाद।